किस गर्ने सिन आयो भने दिन्थ्यो गालामा, गालामा सरी नै।
सोच्नुपर्छ त्यो चाहिँ।
ऐ त्यो त सस्तो कुरो नभए।
डाइरेक्टरले त साँच्चै नि यो गाला हेऱ्यो भने पनि यो त लगाउनु बेर छैन है फेरि।
हजुर के
मेरो त गाला हेरेर पनि यो सिन राख्नुपर्छ होला भन्छन् होला डाइरेक्टरले।
होइन, अलिक जमाना गाला चुप हान्दा के ठुलो कुरो हो र, नराम्रो कुरो के हो र भने। भनेपछि च्यावाले चाहिँ अहिले बिरामी हुनुहुन्छ, छोरी मान्छेलाई भने बिरामी भयो। आफ्नो ख्याल कति दिनसम्म, 3 दिनसम्म हुन्छ है? सबैलाई हुन्छ, अचम्म मान्नुपर्ने कुरो के छ र?
त्यही त नि, विश्वमा भएको कुरा सबैलाई हुने कुरा के लजाउनु।
ख्याल गर्नुहोस्। अनि त्यो प्राकृतिक हो। अनि त्यो पेट सेक्ने राख्नुभयो
छैन, म त दबाई खान्छु।
किन?
अब यतिखेर त म त हस्पिटल पुगिसक्नुपर्छ दबाई खाएन भने त। दुईटा दबाई खाइसकेको छ अहिलेसम्म।
तपाईँ मान्छे हेर्दा मान्छे राम्रै लास्ट बिरामी रहेछ यार।
कहाँ दबाई नखाइकन कहाँ म यति बोल्न सक्थेँ र?
होइन, महिनावारी भएको मान्छे तपाईँ त्यस्तो खान्छ र भने कमसेकम पेट सेक्ने होइन र?
कहाँ पेट सेकेर हुन्छ, भित्रभित्र त्यस्तो दुख्छ, सेकेर हुन्छ? अचम्म लाग्छ।
दुख्न दुख्छन् कि, तर
सेकेर कहीँ निको हुन्छ दुखेको कुरा? चिसो लागेको हो र तातो लगाउनु, पेट दुखेको हो त।
त्यस्तो हुन्छ र होइन, भित्र तातोले कम गर्छ त भनेर।
अह हुँदैन त्यस्तो, त्यो हुँदैन, दबाई नखाइकन ठिक हुँदैन।
अनि कहिलेकाहीँ टिकटक कहिलेकाहीँ डाइरेक्टली ल बेडसिन गर्न पर्यो भन्ला त त्यस्तो पनि त्यो सिन नै दिनुहुन्छ त्यसो भए।
ए भगवान्, कथाले मागेपछि दिनु पर्दैन?
कथाले मागेपछि दिने मान्छेले डाइरेक्टली मागे के देला झन्? म त त्यस्तो दिन्न है, त्यस्तो म अप्ठ्यारो लाग्छ त।
अँ लाग्यो। अनि त्यहाँनिर बुढाबुढीको सिन छ भने के गर्नुहुन्छ त्यहाँ?
यहाँ त डाइरेक्टरले पागल त्यहाँ गएर सुट भन्ला त सिरकभित्रबाट त्यस्तो पनि दिन्छ नि त।
ए भगवान्, गीतको अनुसार कथाको अनुसार हुन्छ हर कुरा, बुझ्नुभयो?
सुन्नु एउटा कुरा, यहाँ धेरै मान्छेले एउटा
कथाले के माग्छ, कथाले के मोडेको छ, त्यो के को विषयमा उठाएको छ, त्यो हुँदैन।
कथाले के मोडेको नै यति बेला तपाईँको।
अब प्रेग्नेन्ट हुनु छ भने एकैचोटि पेट देखाउँछ, त्योभन्दा अगाडिको प्रोसेस देखाउँदैन।
अरे
अनि हो त्यही भएर बिहे देखाउला, त्यसपछि अर्को देखाउला, त्यसपछि अर्को देखाउला।
एउटा सुन्नु,
अच्छा।
एउटा कमेन्ट एकदम कुदिरहेको छ क्या, रविन दाई सागरलाई हिजो के देखाएको भनेर चियावाला सोध्नु अरे, के देखाएको?
सागरलाई के देखाए? अनुहार देखायो नि, अरू के देखाउँछ?
को सागर हो र?
एउटा छ साथी।
होइन, के देखाएको हुन्छ नि, के देखाएको र?
अरू के देखाउँछ हौ? अनि के लेखाएको छ त्यहाँ त्यस्तो?
अनि दर्शकले साह्रै कुदाउनु भएको, त्यही भएर के रहेछ भनेर
त्यस्तो केही होइन।
भन्न।
होइन हौ, रक्सी खाइरहेको थियो कि सागर हिजो, ऊ गरेको झगडा परेको मेरो त।
के के देखा भन्छ छोरी मान्छेको नराम्रो कुरा। हजुर
भन्छ भन्छ आफै हिजो क्या के के भन्यो भन्यो, के के भन्यो भन्यो, अनितालाई त्यस्तै, मलाई त्यस्तै।
त्यस्तो भन्नु, त्यस्तो नबोल्नु नि त नि।
आज त बोलिनँ मैले।
गाइस बुस्टिङमा त खेर भयो, कसले पेलाउनु त गाइस? के देखायो भने त्यस्तो न त्यस्तो होइन होला यार, चियावाले त्यस्तो देखाएको र यहाँ त कतिले के के भन्छ नि।
ए के के भन्छन् भन्छन् नि त नि भन्नु।
गाइस त्यस्तो नभन प्लिज, छोरी मान्छे सम्मान गर, त्यस्तो होइन होला यार।
त्यही त,
रिसको तनाव केही भन्नुभयो त देखाएको त होइन होला। मैले चियावालेसँग त्यस्तो अपेक्षा गर्दिनँ यार।
त्यही त। हिजो सागर मातेर यति धेरै नराम्रो नराम्रो कुरा बोलिरहेको थियो कि, त्यही भएर।
हुन त उहाँ त धेरै अस्ति पनि यस्तै खाएर आउनुभएको रहेछ है।
अनि के के बोल, फेरि अनिताले लिएको हो क्या गेस्टमा चाहिँ फेरि उसलाई।
मन नपर्ने मान्छे नले भन्नु नि त नि।
अनि पछि झगडा गर्यो अनिता पनि, अनि काटिदिएको हो।
अनि चावल यसो केही तपाईँले सायरी सायरी भन्नु न।
सायरी? कस्तो सायरी हौ त्यस्तो?
ए अब कहिले तिमीलाई भेटु मनको इच्छा मेटु, अब कहिले तिमीलाई काठमाडौँमा भेटु मनको इच्छा मेटु, छाउ भएको बेलामा कसरी म भेटु।
अनि छाउ बिना पनि त भेट्न सकिन्छ नि।
ए
छाउसँग के सरोकार त भेट्नुलाई?
अरे गुड क्वेसन।
भेट्न नआउने हुन्छ र?
होइन, त्यस्तो के।
अनि तपाईँ के काजु खाए जस्तो लाग्यो त।
काजु नै हो किन र?
ए त्यत्तिकै।
शर्मिला वाइबादीलाई भेटेपछि काजु खान मन लाग्यो मलाई।
गिफ्ट ल्याइदिएको थियो तपाईँलाई।
होइन होइन, मलाई प्रेसर लो छ क्या, त्यही भएर अलिकति तागत बढाउनु पर्यो।
ए हो र? अनि प्रेसर लो हुँदा त नुन खान्छन् भनेर सुनेको, तपाईँ काजु खानुहुन्छ?
तिमीले अघि दिदीमा खाऊ मैले के भने? ए टिकटकको लाइभमा केटीहरूले मलाई डसे, टिकटक लाइभमा केटीहरूले बोल्दा बोल्दै डसे, यो च्यावलीको अनुहारमा लौ त म त फसेँ। ए छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर पस्छौ, छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर फस्छौ फस्छौ, पोखरेल छिटोसँग कहिलेसम्म मन मायामा फस्छौ। फर्काऊ।
आउँदैन हौ त्यस्तो त, कसम आउँदैन मलाई। आए त त्यसरी म बन्थेँ।
तपाईँ काठमाडौँ, म काठमाडौँ आउने, तपाईँ पोखरा आउने भन्नु त।
अनि अब तपाईँ काठमाडौँ आउनु, म पोखरा आइहाल्छु नि।
तपाईँ चिया छोड्न नमान्ने, मैले बुढी छोड्न नमान्ने, कहाँ होस् भेटाइ।
त्यही त नि, तर म त छोड्न सक्छु, तपाईँ पनि सक्नुहुन्न त।
यदि आइहाल्यो भने के गर्छ?
हुँ?
यदि आइहाल्यो भने
के आइहाल्यो भने?
काठमाडौँ असनतिर आइहाल्यो भने के गर्छु?
लु त देखाउनु त, एक दिन चिया छोडिदिन्छु ल, एक दिन।
मलाई टाइम निकालेर भेट्न सक्नुहुन्छ?
अँ ल, एक दिन चिया बेच्दिनँ ल।
है?
एक दिन चिया बेच्नै छोडिदिन्छु भनेको क्या, एक दिनको लागि भनेको।
तपाईँले एक दिन चिया बेच्नु जानु भने कति पैसा घाट लाग्छ?
लाग्छ नि 2-3 हजार।
टिकटक लाइभमा ट्याप ट्याप गरेर भने पैसा आउँछ, उहाँ गली गलीमा हिँड्नु पर्ने है।
पऱ्यो ल, म चिया बेचेर राम्रै पैसा कमाउँछु। टिकटकबाट चाहिँ कुन चाहिँ युनिभर्स कुदेर यत्तिकै आएको छ र?
होइन अब होइन कि अस्ति सुन्न, होइन कि अस्ति तपाईँले 10,000 भन्नुभयो भने त्यही भएर 2,000 भन्दा अचम्म लाग्यो, त्यही भएर क्या।
कहिलेकाहीँ त त्यो चिया बेचेर पैसा पनि आउँदैन त्यति पनि। ए हो, त्यो दिन त ऊ भएको थियो नि त तपाईँको त्यो घरमा, त्यो घरको ढलन थियो क्या त्यहाँ पर यी नजिकै।
देख्नुभयो
एकै दिन।
मसँग लाइभमा गेम खेल्दा मेरो अनुहार देखेपछि तपाईँलाई कति लकी लाग्छ।
होइन, त्यो घरको त ढलन थियो, अनि त्यो बेसरी जाडो महिना, त्यतिखेर जाडो पनि थियो अनि ढलन पनि थियो क्या त्यही दिन चाहिँ। अनि मान्छे धेरै हुन्छ नि त यहाँ त काठमाडौँमा त घर बनाउँदाखेरि, त्यही ढलनको लागि त्यो चिया दुनोट बेच्न पर्यो नि त दुई तिनचोटि त्यो खाजा खाए, त्यही चियाहरू खाइरहँदाखेरि चाहिँ त्यति भएको हो के, मान्छे धेरै भएको व्यापार।
म अस्ति काठमाडौँ स्वयम्भू गएको थिएँ।
अनि मैले त्यो दिन त व्यापार भनेको त मैले त अहिले कमाइको हिसाब पो भनेको त, व्यापार त त्यो त 5-6 हजारको हुन्छ नि।
भयो के भयो मेरी मा भयो बास बास। अनि सुन्न, म अस्ति स्वयम्भू गएको थिएँ टपमा।
हजुर।
अनि ठ्याक्क हाम्रो गाडी मेरो त कार पार्किङ गर्ने ठाउँमा चाहिँ सेम तपाईँ जस्तो उमेरको एकजना केटीले पुरा चिया बेच्दै आयो कि यार।
हजुर, अनि
अन्त म चियावाली भनेर बोलाउँछु भनेको ट्याक्क पछाडि श्रीमतीले यस्तरी हेरिदिरहेको।
है? जो चिया जो जो देखे पनि चिया बेच्ने जस्तो लाग्छ, चियावाले नि सम्झिनुहुन्छ होला है चियाको थर्मस देखेर।
अँ म त पानदेखि पनि तपाईँलाई छाउ भएको सम्झिन्छु। आइया मिलनजी। अनि चियावालीजी अरू के छ नाना हल्लीचल्ली भने कहिले तपाईँ पोखरा आउने?
खोइ अब छाउ ठिक हुन्छ नि, आउँछु नि।
क्या मैले एउटा कुरो भन्छु क्या है, मैले एउटा सिधा कुरा भन्छु।
अँ हजुर।
हाम्रो टिकटकमा तपाईँले अस्मितालाई चिन्नुहुन्छ?
अस्मिता जुरेली?
अँ
अघि भर्खर त गेम खेलेको चिन्छु नि।
अँ उहाँले मलाई अघि भन्नुभएको थियो क्या, अब तपाईँ काठमाडौँ आउनुभएको रहेछ, फर्किनु भयो कि आउनु भन्नुभएको थियो। अनि मैले फर्किसकेँ अस्मिताजी भनेको। उहाँले चाहिँ ओहो भेट्ने इच्छा थियो, फर्किनु भएछ भन्नुभयो। अनि उहाँले चाहिँ तपाईँसँग मलाई म्युजिक भिडियोमा काम गर्न मन छ भन्नुभएको थियो कि सिधै। अनि उहाँले चाहिँ हुन्छ नि त एउटा केही गीतहरू रोज्नु, अब पक्कै पनि आउँला भनेर मैले भनेको छु। हेरौँ उहाँले गीत लेख्नु भने जहाँसम्म जान्छु होला।
हुन्छ, ठिक छ त, गर्नुपर्छ त।
अनि मार्च 3 तारिक, मार्च 3 तारिकमा चाहिँ त्यो म टिकटकमा गेम खेल्ने एकजना केटी आउँदैछ कि, त्यो के अरे टिना चोपडा भन्ने केटी नेपाल आउँदैछ। उसले सकेसम्म काठमाडौँ भेट्न बोलाएको छ।
उसले फेरि सकेसम्म हाम्रो फ्यामिली, हाम्रो बच्चा श्रीमती भेट्न खोजिरहेको छ क्या।
पोखरा बोलाइ भइगयो नि त, यहाँबाट प्लेनमा पोखरा आइज भन्नु नि त अनि।
होइन, उसले फेरि अब चन्दनहरू यिनीहरू सबैलाई भेट्न काठमाडौँमा सजिलो हुन्छ भनेर कस्तो म फेरि जहाँसम्म काठमाडौँ जान झ्याउ लाग्यो कि, किनभने बाटो यार लङ ड्राइभ हेर्नुहोस्, 8 घन्टा, 7-8 घन्टा गाडी चलाएर गएको म अहिलेसम्म निन्द्रा पुग्यो नपुगेर हिजोसम्म फतन फतन घुमिरहेको यार।
त्यही त, चुनावको बेलामा अब हुन्छ नि त।
अब प्लेनमा फेरि डर लाग्छ, नेपालको प्लेनको तपाईँलाई याद होला, चक्का जनकपुरमा आउँछ, इन्जिन काठमाडौँमा आउँछ।
होइन होइन होइन, टिनाजीलाई चाहिँ भनेको क्या मैले चाहिँ टिनाजीलाई चाहिँ पोखरा बोलाउनु काठमाडौँबाट भनेको हो।
हजुर, अँ के सकेसम्म उसलाई काठमाडौँ बोलाउँछु।
अनि पोखराबाट विराटनगर त अनि चन्दनहरू त उतै छ त, अनि विराटनगरको प्लेन चढाइदिनु, अनि प्लेनबाट अनि उता चन्दन।
उसँग धेरै टाइम छैन, उसले जम्मा 2 दिनको लागि मात्र आउनु लागेको छ। अनि जहाँसम्म उसले चाहिँ काठमाडौँमा भयो भने चाहिँ अरू चिनेका साथीहरूले पनि नजिकसँगै आउँछन् भनेर कि उसले गाइस तेरो छ। अनि त्यही भएर चाहिँ उसले चाहिँ सकेसम्म काठमाडौँ बोलाएको हो। तर अलि 1-2 महिनाको डिफ्रेन्ट भएको भए जहाँसम्म म जान्थेँ होला काठमाडौँ जान्छ हुन्छ। अस्ति भर्खर त गएर आएको, फेरि गाडी चलाउँछ जे हुन्छ के।
यस्तो चुनावको माहौलमा जतिखेर जे पनि हुन सक्छ नि त, त्यो नहिँड्नु।
यस्तो बेलामा ड्याङ्गै गाडीमा हान्दैन के हार्ने, इन्सुरेन्सको पैसा उठ्न 5 महिना लाग्यो।
होइन, चुनाव आइरहेछ होइन, होइन जे पनि हुन सक्छ जतिखेर पनि भन्ने हो नि त एउटा चुनावको माहौलमा त।
त्यही भएर उसलाई पनि अब चुनावपछि आइज भन्न खोजेको, तर 3 तारिकको टिकट काट्यो भने चाहिँ यदि आइहाल्यो भने उसलाई म पोखरामै बोलाउँछु। पोखरा आयो भने चाहिँ उसलाई परिवारलाई पनि देखाउनुहुन्छ।
हो नि।
काठमाडौँमा चाहिँ जम्मा एक हप्ताको फरकमा दुई पटक ओहोर दोहोर झे हुन्छ काठमाडौँ यार। अनि अब प्लेनमा फेरि डर लाग्छ मलाई।
अनि यस्तै बेलामा किन आउनु पर्यो? यो चुनाव पछि आउँदा भइहाल्थ्यो कि धेरै अलिक अगाडि नै आएको भए नि हुन्थ्यो होइन। अब यो माहौल ठिक हुँदैन नि त यस्तो बेलामा त।
तर यसपालि एक्लै गयो भने त तपाईँलाई जसरी पनि भेट्छु भेट्छु।
तपाईँको त काठमाडौँ एक्लै आउनुहुन्न भन्ने मलाई कन्फर्म भइसक्यो।
होइन, श्रीमतीले यसपालि त एक्लै जा भने।
कति माया गर्नुभएछ है।
सुन्न, चियावाले एउटा कुरो क्या, अस्ति मलाई खासमा अस्ति मलाई चिया होटलवालीले क्या, दाइ म तपाईँलाई लैजान्छु, असन त्यही नजिक दाइ म तपाईँलाई लैजान्छु भन्थेँ क्या। अनि त्योभन्दा अगाडि हाम्रो झगडा नभए म स्योर आउँथेँ होइन।
आफै दोहोऱ्याइ तिराइ सोध्दै बोल्ने, अनि त्यसपछि अनि त्यो त मेरो कारणले तपाईँको कारणले झगडा पर्यो हो।
के थाहा त नि यस्तो हो, अनि यस्तो हुन्छ भने के थाहा त नि अनि यार।
त्यही भएर बोल्ने ठिक्क।
आफूले बोल्ने बेलामा न पागल।
तपाईँले थाहा छ त्यहाँ कसो गल्ती थियो भनेर, यहाँ आइसकेको छ बाहिर, मलाई त थाहा पनि थिएन, टिकटकमा आएको थियो भन्नु त भनिरहेको थिएँ, त्यही भएर।
अनि चिया अन्ताले लैजान्छु भन्थेँ, ठ्याक्क अब त्यस्तो भयो, केही छैन। तर नेक्स्ट टाइम जम्मा जम्मा 2 रातको लागि मात्र आयो क्या, त्यही माथि फ्यामिलीसँग होइन। तर यसपालि चाहिँ चाँडै आउँछु होला। 2 वर्षपछि गएँ म काठमाडौँ, थाहा छ? म त बाटो पनि भुल्छु यार। पहिला पहिला खसी बजारतिर पहिला पहिला म यो होटलमा काम गर्थेँ मैले, टेबल साफ गर्ने 5-6 वर्ष अगाडि। त्यही भएर कोही कोही ठाउँ छ, तर कोही कोही ठाउँमा त म गल्लीमा हराउँछु होला काठमाडौँमा। काठमाडौँ ठुलो छ यार। अनि त त्यो जाममा त गाडी चलाउँदाखेरि फेरि चक्कर लगाएर घुमेर म त हैरान यार। ठिक छ, तर यसपालि आयो भने चाहिँ अब अन्ताजीसँग तपाईँको पसलमा आउँछु म। तपाईँको पसल छ कि अथवा बेचेर हिँड्नुहुन्छ, कसो हो?
होइन, डुलेर हिँड्यो नि त म त, कहाँ मेरो पसल छ त अनि।
एउटा टिकट आज म जेसालाई चिन्छौ, चिन्नुहुन्छ? आज म जेसा बहिनीलाई भेटेँ म।
टिकटक आएको थियो, मैले हेरेको।
हो, भाइरल भएछ यार, दिमाग खराब। 4 घन्टामा 9 लाख भ्यू आइसकेको छ उसको। हेर्नु रोक्नु है।
हेरिसकेको, तपाईँ डान्स गरेको दुईटा भिडियो हालेको छु।
ह्यान्डसम छु नि है।
हो।
त्यसै चियावाले पछि लाग्यो त नि।
त्यहाँ पनि फिल्टर लगाएर रहेछ फोटोमा।
नाटक। ए
ए।
जेसा बहिनी तर लास्ट डल्लो छ यार। मान्छे राम्रो छ, मान्छे राम्रो छ फेरि। ए जेसाको श्रीमान।
ए।
ए यो के हो फेरि? यो के हो?
खोइ के हो?
केटा, यो के हो? ए होटलवाली, होटलवाली।
फिलिम।
यो के हो यार? यो को हो यो?
आमा लो, म चाहिँ कुन हो? म त देखिनँ त, चिनिनँ है म त। यो एआईले पनि अलिकति फेसलाई उ गरिदियो क्या।
म मेरो खै के हो के हो?
अलिक बनाएपछि त राम्रो बनाउनु नि हौ।
म त आफूभन्दा नराम्रो बनायो भने त रिस उठ्छ है।
तिम्रो अनुहारमा
फोटो पनि।
चियावालीलाई पड्काउने भयो के बोल्छ केटा, छ्या त्यस्तो नबोल यार, छ्या। त्यस्तो बोल्नुहुन्न साथीहरू प्लिज ल,
त्यही त नि,
सम्मान गर छोरी मान्छेलाई बिचरा यार।
सामान गरेर त्यस्तो होइन, स्याहारलाई त्यस्तो भन्नु हुँदैन।
त्यस्तो पर्यटनको लागि भेट्ने होइन गाइस। म भने त म उहाँलाई परिवारमा
आमा कति।
म फ्यामिलीसँगै भेट्ने भनेको छु त साथीहरू यार, त्यस्तो नभन यार। म गएँ भने होटलवालेसँग स्कुटीमा सर जान्छु है, चियावालीसँग।
हुन्छ।
तपाईँको पसलतिर आउँछु म, तपाईँको पसलतिर आउँछु। तपाईँ किटली बेचेर हिँडे जस्तो गर्नुहोस्, म टक्क डुनट बेचे जस्तो गर्छु होइन।
त्यही त नि, मैले त्यही सोचेको थिएँ तपाईँ आउनुहुन्छ असनको ट्याक्क चोकमा, मन्दिर पनि त्यहीँ छ टक्क होइन क्या भनेको, यसो देखाउँदाखेरि राम्रो सिन आउँछ त्यहाँबाट के। म पनि त कतिवटा भिडियो बनाउँछु अनि त्यसपछि सबैजनाले खानु होला भनेर कस्तो राम्रो भिडियो बनाइन्छ भनेको।
ए अँ लास्टमा आफ्नै प्रमोसन गर्न खोज्दै रहेछ है।
अनि मेरो चाहिँ व्यवसाय होइन, अनि म त चियाको कितली देखाएर पुरा चिया हाल्दै गरेको खिचेर म भाइलाई पनि ल्याउँथेँ टक्क मेरो आइफोनबाट टक्क खिचेर पुरा हालौँला भनेर कत्रो प्लान थियो।
तपाईँको भाइ आउनुहुन्छ भिडियो गर्न?
अनि मेरो भाइले त बनाइदिन्छ नि भिडियोहरू, कस्तो मजाले खिच्छ।
ठिक छ, ठिक छ।
कस्तो राम्रो भिडियो बनाएर टक्कसँगले हालौँला अनि त्यसपछि मेरो पनि मिलियनका मिलियन भ्युज जाला भनेको। भोलिदेखि
त्यति साह्रो मिलन त के जाला र?
एक्लैको त 1 मिलियन 2 मिलियन जान्छ एक्लैको त, अनि तपाईँ भएपछि 2-3 मिलियन जाँदैन त, 3-4 मिलियन
त्यस्तो मसँग के जादु छ र हौ?
छ नि त। अनि अघि अहिले आफै भनेको नि जेसासँग यति गयो भनेर, मेरो पनि जान्थ्यो नि तपाईँ र मेरो भएको भए त कम्ती नि 4-5 मिलियन चाहिँ जान्थ्यो।
ए ऊ त अलिक एकदमै खतरा कन्टेन्ट क्रिएटर नि त बहिनी त यार।
ए जान्थ्यो क्या, तपाईँको र मेरो भएको भए जान्थ्यो।
खै अब त्यो जान त जान थाहा भएन, तर म चाहिँ जानु पर्ला जस्तो।